यो चाहिँ नगरकोटको हावाघर भनेर प्रायः जसो मान्छे सबैलाई थाहा छ होइन। यो चाहिँ हाम्रो लगभग 30-35 वर्ष पुरानो अङ्कलले सुरु गर्नुभएको थियो पहिला। अब अङ्कलहरू अलि रिटायर हुनुभयो, अङ्कल पछि अब हाम्रो पिँढी गर्दैछौँ होइन। अब विदेश गइनँ, यतै अलि दुःख सुख गरेर होइन यो हावाघरमा। अनि यो चाहिँ तपाईँको नगरकोटको पुरानो बाटो पहिलेदेखि हावाघर भनेपछि अब किन नाम चाहिँ के राख्ने भन्दाखेरि यो अलि हावा बढी बेसी चल्ने भएर नाम चाहिँ यसलाई हावाघर राखौँ भनेर त्यो बेला हावाघर चाहिँ नाम भयो होइन। अब यो पहिले अब नगरकोटतिर यो धेरै मान्छेहरू आउनुहुन्छ, पर्यटकहरू, नेपालीहरू, टुरिस्टहरू होइन। अनि खाना चाहिँ यहाँको मिठो भनेर प्रायः सबैजना यहाँ खाना खाने बाटो यही पऱ्यो, जाने बेला नि नास्ताहरू गर्ने, फर्किँदा नि खानाहरू यहीँ खाने गरेर चाहिँ यस आउनुहुन्छ। हामीले यहाँ स्पेसल भनेको लोकल भाले भयो। यो भाले चाहिँ हाम्रो तपाईँको फर्मको प्रायः जसो हामी गर्दै गर्दैनौँ, गाउँहरूबाट लिएर आउँछौँ हामीले एकदम खोजेर होइन, गाउँहरूबाट छानेर एकदम खोजेर। अनि तपाईँको अलिकति हाम्रो स्पेसल भनेको अनि हामी यहाँ सुकुटी पनि छ एकदम स्पेसल। अनि ढिँडो त भइगयो होइन। यहाँ खाना पनि तपाईँको लोकल चामल सागहरूदेखि लिएर तपाईँको अब काँक्रोहरूदेखि लिएर भएसम्म हामी भएसम्म चाहिँ यहीँको लोकल कदाचित यता पाइएन भने मात्र बजारबाट युज गर्छौँ, नत्र प्रायः जसो हाम्रै बाहिर चाहिँ हाम्रै अब बारीहरू छ होइन, खेतहरू छ होइन, तपाईँको तरकारीहरूदेखि लिएर सबै हाम्रो यो लोकलै भनेर चाहिँ मान्छेहरू आउनुहुन्छ।